850 खम्बाहरू चाहिँ दुवै मुलुकको सहमतिमा पुनर्स्थापित गर्न सहमति भइसकेको भन्ने छ र उल्लेखनीय सङ्ख्यामा झन्डै 150को सङ्ख्यामा चाहिँ स्ट्रेप चाहिँ नक्साहरू पनि बनिसकेको भन्ने छ। अब यसलाई यिनीहरू किन चाहिँ तदारुकताका साथ चाहिँ कार्य सम्पादन गरेर स्थायी समाधानतर्फ सोच्दैनन्, म यसमा छक्क परिरहेको छु। किनभने अस्तिको दिन मात्रै यहाँ राजदूत रहिसकेका श्यामशरण भन्ने भारतका विदेश सचिवको एउटा लेख आइरहेको थियो र नेपाली नेताहरूको बेइमानी, काम गर्न नचाहने र नक्कली राष्ट्रवाद, भौगोलिक राष्ट्रवादको कुरा गरेर आफ्नो उल्लु साध्ने दुष्कर्मले गर्दा यो सीमाको समस्या अल्झिराखेको हो र यो तिमीहरूका लागि धेरै चाहिँ आत्मघाती हुनसक्छ है भाइ हो भनिरहेछ उनले। मैले देख्दा सबभन्दा सत्य कुरा यही नै हो। यिनीहरू खेलवाड गर्ने, परिणामदायी वार्ता नगर्ने, राइट म्यान राइट प्लेस राख्न नराख्ने र चाहिँ कुरा उठाउन सक्ने क्षमता पनि कमान्ड नगर्ने, यिनीहरूको यो स्वार्थी र चाहिँ अकर्मण्य मनोवृत्तिले गर्दाखेरि सीमाको समस्या बनेको। अब हाम्रो चाहिँ खालि त्यही भारतलाई गाली गर्ने, छिमेकीलाई गाली गर्ने, अनि यहाँका फेरि यी डेढ अक्कलीहरू चाहिँ कस्ता भने आफू भारतको झोलै बोकेर हिँड्यो भने पनि प्रजातन्त्रवादी नै भइरहने, कुनै अर्को चाहिँ बर्माको दूतावासभित्र गयो भने पनि बर्माकै एजेन्ट हुने, यस्ता खालका डेढ अक्कलेहरूले चलाएको देश छ यो। त यी सबैले गर्दाखेरि चाहिँ आज हाम्रो सीमा पनि विचलनमा पर्यो र नेपाली जनताले जो सीमा क्षेत्रमा बसेका छन् पीडित र आहत हुनु पर्यो। म अहिले पनि गोविन्द गौतमको नाम सम्झिन्छु, जसलाई चाहिँ सीमा रक्षाकै क्रममा चाहिँ मारियो त्यहाँ। तिनको क्षतिपूर्तिको कुरासम्म यो लिखे सरकारले उठाउन सकेन। फेरि यो तिलाठी जो सप्तरीतर्फका यादव दुई बाबु छोरा थिए, भारतले तिनीहरूलाई चाहिँ दाम्लोले बाँधेर कुर्तै पिट्दै आफ्नो जेलमा लगेर कोच्यो। यिनीहरूले एक शब्द पनि आवाज उठाउन सकेनन्। म हिजो मात्रै मेची क्षेत्रमा चाहिँ सिमाना अवलोकन गर्न, व्यक्तिगत अवलोकन गर्न गएको थिएँ। त्यहाँ जो किसिमको अव्यवस्थित र चाहिँ खुल्लम खुल्ला आदान प्रदानको छुट मानिसहरूले पाइराखेका छन्, काहीँ सरकारको उपस्थिति त्यहाँ देखिँदैन। यो कालापानी क्षेत्रमा पनि 19 किलोमिटर क्षेत्रमा चाहिँ कुनै किसिमको सरकारी उपस्थिति भइरहेको छैन। यो अनुपस्थितिले गर्दाखेरि नै हामीले सीमा गुमाउनु परिरहेको, अनि यसको दोष भारत र चीनलाई दिएर हुन्छ त भनेको। त्यस कारणले मान्छेहरू यहाँ एक थरी मान्छे भारतीय दूतावास घेर्न जान्छन्, अर्को थरी मान्छे चिनिया दूतावास घेर्न जान्छन्। घेर्न जानुपर्ने त सिंहदरबार हो नि त। सिंहदरबारको अकर्मण्यताले पो नेपालको सिमाना गइराखेको छ त। त यो के भन्ने यसलाई, अब जो नन अब्जेक्टिभ रियाक्सनरी जुन टेन्डेन्सी नेपाली इन्टलेक्चुअलहरूको, सोकल देशभक्तहरूको पनि देखिएको छ, त्यो पनि मलाई अचम्म लाग्छ कि मैले पनि यिनीहरूसँग 10-20 वर्ष सँगसँगै काम गरेर हेरेँ, यिनीहरू त यो राष्ट्रियताको मुद्दा पनि बेचेर दोकान चलाएर हिँड्ने तत्त्व पो रहेछन् यिनीहरू त। म पन्छेँ यिनीहरूबाट। यी त यस्तो भन्ने अनि आफ्नो पार्टी, एउटा पार्टीगत एउटा स्वार्थ चाहिँ साध्ने विषयलाई यिनीहरू राष्ट्रियता राष्ट्रियता भनेर हिँड्दा रहेछन्। यिनीहरूको यो स्वभावले गर्दा आज हाम्रो सीमा चाहिँ गुमिराखेको छ र हामीले यी तत्त्वलाई पनि बजारमा ल्याउनुपर्छ। नेताहरूको राष्ट्रियता बेचेर आफ्नो पदको बन्दोबस्त गराउने दुष्कर्मलाई पनि हामीले भर्त्सना गर्नुपर्छ। सबै नेपालीहरूले एउटा सचेत र जागरुक हुनेतर्फ मात्रै आफूलाई तदारुक तत्पर बनाएर मात्रै राख्ने, फेरि लड्न जाने होइन। किनभने नागरिकले देशको सिमाना गर्ने होइन नि त। देशको सिमाना गर्नको लागि त हामीले सेना बनाएको हो नि त, सशस्त्र बनाएको हो, प्रहरी बनाएको हो, प्रशासन बनाएको, यो नेतृत्व बनाएको, यो के यिनीहरू ज्वाइँ हुन् यिनीहरू हाम्रा? त्यसो भने किन यिनीहरूलाई पालेर राख्नु पर्छ त्यहाँ? सिन्कै भाँच्दैनन् भने त्यो संरचनाको के काम छ त त्यहाँ? नेपाली जनताले सिमानामा गएर भिड्ने हो, गोविन्द गौतम हुने हो? हामीले त विषय उठाइदिने मात्रै हो, तिमीहरू चुक्दै छौ है भाइ हो मात्रै भन्ने हो। र निर्वाचनमा आएका बेला यस्ता किसिमका दुष्कर्मीहरूलाई दण्डित गरेर किनारा लगाइदिने हो र देशको लागि सोच्ने, चिन्तन गर्ने नेतृत्व निर्माण गर्ने हो। हाम्रो काम त यो पो हो त। लट्ठी लिएर सिमानामा गएर चाहिँ विदेशी सेनासँग लड्ने काम हाम्रो हो कहिले? यदि हो भने पनि यसको नेतृत्व त राज्यले लिनुपर्छ, दलहरूले लिनुपर्छ, सरकारले लिनुपर्छ। उनीहरूलाई हामीले चाहिँ खाद्यान्नले, बौद्धिकताले, भावनाले, मनोगत एउटा बुस्टिङ हुने एउटा गीत सङ्गीतले पो साथ सहयोग दिने हो त आम नागरिकहरूले त। यो विधिबाट हामीले मुलुकको बारेमा आफूलाई तत्पर राख्ने हो र सरकारलाई नै दबाब दिने, तँ अगाडि बढ, हाम्रो भत्ता खाइराखेको छस्, हामीलाई भोको राखेर त मस्ती गर्छस्, छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउँछस् अनि काठमाडौँमा भुँडी हल्लाएर हिँड्छस् भन्ने हामीले भन्ने चाहिँ ठाउँ यो हो। र हाम्रो ठुलो मैले देख्दा कार्यभार यहाँ छ। तदनुरूप नै हामीले भूमिका खेल्नुपर्छ र नेताहरूलाई अगाडि लगाएर देशको लागि चाहिँ सोच्नुपर्छ।